मलाई चाहिँ हिरोमा भन्दाखेरि अहिलेको चलेको पल्सा नै हो होइन। पल्साको मलाई एकदमै क्यारेक्टर पनि मनपर्छ। अलि मिसाजिलो पनि हुनुहुन्छ होइन।
तपाईँ मान्छे ठिक हुनुहुँदैन रहेछ। पल्सालाई हेर्ने, हामी यत्रो ठुलो घने दाइ यत्रो रुमाल बाँधेर बसेकालाई मनै नपार्ने।
तपाईँ
घने दाइ आयो घने दाइ।
नमस्कार, म घने दाई, घने दाईको सो हेरेर बस्नुभएका मेरा जति पनि दर्शक हुनुहुन्छ नेपालदेखि देश विदेशमा दाजुभाइ दिदीबहिनीहरू सबैलाई एकमुष्ट नमस्कार छ। र फेरि पनि म पहिलाको जस्तै नयाँ फेरि एक मोडल लिएर आएको छु, उहाँको साथमा गफगाफ गर्नेछौँ र दर्शकवृन्द तपाईँहरूले हाम्रो घने दाईको सो हेर्न नछोड्नुहोला। स्वागत छ तपाईँलाई हाम्रो यो घने दाईको सोमा।
सर्वप्रथम दर्शकहरूलाई मेरो तर्फबाट यो घने दाई सो हेरिरहनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
अनि तपाईँलाई हाम्रो यो घने दाईको सोमा आएर कस्तो लागिरहेको छ?
मलाई एकदमै रमाइलो लागिरहेको छ, किनकि अब यो मेरो भनेको पहिलोचोटि हो, यो एकदमै खुसी लागिरहेको छ। तपाईँले अवसर दिनुभयो, त्यसको लागि तपाईँलाई फेरि फेरि धेरै धेरै धन्यवाद।
हामीले अवसरभन्दा पनि तपाईँले आफ्नो अमूल्य समय दिएर हाम्रो दर्शकको बिचमा हुनुहुन्छ र त्यही भएर र तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु म र मेरो घने दाईको सो र हाम्रो दर्शकवृन्दबाट। सर्वप्रथम तपाईँलाई मैले के सोध्न चाहन्छु र हाम्रो यो घने दाईको सो र हाम्रो दर्शकहरूले भन्दाखेरि तपाईँले अझैसम्म कति के काम गरिसक्नु भएको छ हाम्रो दर्शकलाई भनिदिनुहोस् न।
हस्, धन्यवाद प्रश्नको लागि। मैले सर्वप्रथम चाहिँ एउटा सुभाष दाईको बिर्खलाई चिन्छस् भन्ने, सुभाष थापाको बिर्खलाई चिन्छस् भन्ने मुभी थियो, उहाँको मुभीबाट अफर आएको थियो। मैले थोरै क्लिप्स थियो, लोकन्थलीमा सुट भएको थियो। त्यतिखेर मैले अलिकति म पनि बिजी भएँ र मलाई अलिकति टाइम नभएको कारणले त्यो खेल्न पाइनँ, जस क्यामेरा फेसिङ भएको त्यहाँ। त्यसपछि लगायत फेरि अर्को अफर आएको थियो, एउटा सिरियल भन्ने थियो रहस्य, त्यो रहस्यमय नै भइरहेको छ, अहिले अगाडि जान सकेन त्यो। अब विभिन्न किसिमको होला होइन, आफ्नो ठाउँमा छ त्यो, त्यो सबै कुरा नभन्नु मैले अहिले होइन, किनकि त्यो आफ्नै ठाउँमा छ। अनि त्यसपछि अब म्युजिक भिडियोहरूको अफरहरू आइरहेको थियो, म चाहिँ आफ्नै टाइम म्यानेज गर्न नसकिरहेको कारणले गर्दाखेरि म त्यहाँ आउन सकिनँ र अहिले भर्खरै अब केही म्युजिक भिडियोहरू लिएर अगाडि बढ्दैछु मैले। त्यतिकै अब दर्शकहरूले माया दिनुभयो भने होइन, उहाँको हौसलाहरू माया ममता यसरी बढिराख्यो भने होइन, उहाँहरूको क्रेज कति छ म प्रति, त्यो भयो भने म अझै अगाडि बढ्न सक्छु कि भन्ने आशा लागेको छ।
र तपाईँको नाम परिचय हाम्रो दर्शकले पाउनु पऱ्यो नि सबभन्दा पहिला त।
मेरो नाम चाहिँ सुभाष कार्की हो। म चाहिँ ओखलढुङ्गामा बस्छु अनि अहिले हाल चाहिँ म काठमाडौँ बस्छु। जन्म चाहिँ मेरो ओखलढुङ्गा हो होइन। अनि मेरो प्रायः जसो मलाई सुभाष कार्की भन्दा पनि आर्या सूर्य भाइ सुभाष भनेर चिन्ने गर्छन् सबैले। मेरो फेसबुक नाम पनि त्यही छ।
तपाईँले आफ्नो नाम आफैले पनि चेन्ज गर्नुभएको रहेछ, त्यो पनि ठिकै छ। हाम्रो दर्शकले तपाईँलाई कसै न कसै गरेर चिन्नुहुनेछ र माया पनि दिनुहुनेछ। र तपाईँ यति ह्यान्डसम भएको कारण के?
यो त अब नेचुरली हो होइन, अब त्यति ह्यान्डसम त नभनिहालौँ होइन। अब खै अब अरूबाट सुन्नु चाहिँ मजा आउँछ मलाई होइन, तर म आफूमा त्यति ह्यान्डसम छु भन्ने जस्तो लाग्दैन।
आफूले त आफैलाई कसैले पनि ह्यान्डसम भन्दैन, तर हाम्रो दर्शकले तपाईँलाई एकदम मन पराउनु हुनेछ। र हाम्रो घने दाईको सो हेरेर बस्नुभएको दर्शकवृन्द, तपाईँहरूले हाम्रो घने दाईको सोलाई मन पराइदिनु होला। र हाम्रो मोडल सर हुनुहुन्छ, उहाँको चाहिँ नि नयाँ नयाँ भिडियो पनि आउँदैछ र उहाँसँग फेरि हामी गफगाफमा जाउँ। र सर, तपाईँले त्यति ठुलो अवसर पाउनु भएको रहेछ, बिर्खेलाई मलाई चिन्छस् भन्ने मुभी आजभन्दा 1.5-2 वर्ष पहिल्यै रिलिज भइसक्यो।
हजुर।
अनि त्यसमा तपाईँले आफ्नो टाइम दिनुपर्ने नि, त्यति ठुलो मौका पाउँदा त छोड्नुहुन्थेन नि सर।
यस्तो हो सर, मलाई कस्तो भने पहिलो सुरु अवार्ड पनि लागिरहेको थियो मलाई होइन, अलिकति अवार्ड लागिरहेको थियो। अब मलाई केही कुरा ज्ञान पनि थिएन, अब इन्ट्रेस्ट त लागेको थियो मलाई, तर त्यहाँ गएर आफूले प्रस्तुत गर्न सकिनँ भने होइन, मेरो अलिकति केही इमेजहरू
भन्नाले तपाईँ आफै डराउनु भयो।
हजुर हजुर, त्यो आफै डराएर हो।
अब चाहिँ तपाईँलाई कस्तो लागिरहेको छ? अब तपाईँको बजारमा नयाँ भिडियो आउँदैछ कि छैन?
अब भर्खरै मैले यो 1-2 महिना अगाडि एउटा म्युजिक भिडियो सुट गरेको थिएँ, त्यो अहिले पेन्डिङमा छ, अब आउँदैछ। र भर्खरै हिजो अस्ति नै एउटा म्युजिक भिडियो गरेको छु, त्यो तत्कालै आइहाल्छ, भोलि पर्सिको दिनमा तपाईँहरूले हेर्न पाउनुहुन्छ।
अनि त्यो भिडियोको नाम के तपाईँले खोल्न सक्नुहुन्छ कि कस्तो छ? तपाईँलाई त्यसमा अभिनय गर्दा कस्तो लाग्यो?
मलाई त अलिकति डर लागिरहेको थियो, अब जसलाई पनि डर त लागिहाल्छ होइन, जे होस् राम्रै छ, राम्रै बनोस् भन्ने होप राखेको छु मैले। अब हेरौँ दर्शकहरूले कतिको मन पराइदिनुहुन्छ होइन।
दर्शकवृन्द, तपाईँले उहाँको म्युजिक भिडियो अहिले एडिटिङमा छ भन्नुभएको छ र राम्रो छ गरे, त्यस कारणले गर्दाखेरि तपाईँले त्यो गानालाई मन पराइदिनु होला भन्ने म पनि पूर्ण आशा छ राख्छु। साथैमा तपाईँले जसरी यो मोडलिङ क्षेत्रमा अब कस्तो इन्ट्रेस्ट लिएर फिल गर्नुभएको छ?
बिल्कुलै अहिले त मलाई पहिलाको भन्दा धेरै डर पनि हटिसकेको छ। त्यस कारणले गर्दाखेरि अलिकति मलाई पनि एकदम एकदम उत्सुकता लागिरहेको छ। अब अझै अवसर, यस्तो अवसर पायो भने गर्छु भन्ने भइरहेछ होइन। सबैले भनिरहेको हुन्छन् होइन, यस्तो छ उस्तो छ, लुक्सहरू राम्रो छ होइन, किन चाहिँ मोडलमा जाँदैनस् भनेको कारणले गर्दा पनि म यो क्षेत्रमा छिरेको हो।
त्यो त देखिरहेको छु, मैले पनि देखिरहेको छु तपाईँको लुक्स राम्रो छ र अनि अरू त मैले पनि धेरै तारिफ नगरौँ होइन तपाईँको। अब तपाईँको नयाँ आउने भिडियोको नामहरू खोल्न सक्नुहुन्छ हाम्रो दर्शकबिन या तपाईँको साथीभाइहरूमा?
अहिले तिम्रो माया छुट्दाखेरि भन्ने एउटा म्युजिक भिडियो त्यो चाहिँ पेन्डिङमै छ, अहिले तत्कालै भइरहेको छ, त्यसको चाहिँ नाम नखोल्नु होला।
दर्शकबिन उहाँ पनि एकदम सेफ्टीमा हुनुहुँदैछ, त्यो पनि एकदम राम्रो हो। सायद बजारमा आइसकेपछि उहाँलाई चिन्ने एउटा प्रक्रिया दिन खोज्नु भएको रहेछ। एकदम धन्यवाद छ र तपाईँहरूले घने दाईको सो हेरेर बस्नु भएको छ र अब फेरि हामी उहाँसँग जानेछौँ। र सर, तपाईँको घर परिवार कतिजना हुनुहुन्छ र के कस्तो अवस्थामा हुनुहुन्छ होइन? तपाईँलाई यहाँ यो क्षेत्रमा आउँदाखेरि सपोर्ट घरबाट मम्मी ड्याडी भाइ दिदी दाजु कोबाट धेरै सपोर्ट पाउनु भएको छ?
यस्तो अब मेरो घर चाहिँ ओखलढुङ्गा हो। सबै परिवारहरू छरपष्ट भएर बसेको हुनुहुन्छ होइन। कोही अब काठमाडौँमा हुनुहुन्छ, कोही अब दाङतिर हुनुहुन्छ होइन। अनि हामी चाहिँ परिवारमा 6 भाइ दाजुभाइ हो। अनि 6 भाइको एउटा
जम्मा 6 भाइ के एउटा भलिबलको टिमै पुरै हो क्या?
खोइ अब त्यो बाबाआमाले के गर्यो त्यो मलाई थाहा छैन, त्यो अब बुवाआमालाई सोध्नुपर्छ होइन। अनि काका काका पनि हाम्रो 6 दाजुभाइ नै हुन्। अनि फेरि हाम्रो 6 दाजुभाइको चाहिँ एउटा चेली, 3 दाइको दिदी र 3 भाइको बहिनी हुनुहुन्छ। उहाँ अहिले यहीँ जडीबुटीमा बस्नुहुन्छ। अनि मेरो दाइको कुरा गर्नुपर्दा ठुलो दाइ आर्मी हुनुहुन्छ अहिले।
तपाईँसित धेरै कुरा नसोधौँ, तपाईँका दाजुभाइ त्यत्रो धेरै हुनुहुरहेछ, एउटा बहिनी र पहिल्यै दाजु आर्मीमा भनेपछि मलाई आर्मी भनेपछि अलिक डर लाग्छ। हेर्नु सर, आर्मीतिर नजाउँ होइन, आर्मीतिर नजाउँ।
हजुर ठिकै छ, म त्यसलाई अहिले यहीँ रोक्छु, अरू कुरा गरौँला नि त।
अनि अब फेरि हामी जानेछौँ। सर, तपाईँले जस्तै अब आफ्नो घर परिवारमा सपोर्ट तपाईँलाई खास कसले दिएको छ यसमा भनेर मैले सोधिरहेको छु हाम्रो दर्शकलाई दिनु, जस्तो स्पेसल कसलाई दिन चाहनुहुन्छ आफ्नो घर परिवारभित्रबाट?
मलाई सपोर्ट भन्दा नि जे होस् अब म त सानोदेखि यतै काठमाडौँतिरै बसेको हो, आफै दुःख गर्दै आफै अगाडि बढ्दैछु। त्यति सपोर्ट त कसैको छैन, तर साथीभाइहरूको सपोर्ट चाहिँ आएको छ मलाई। घर परिवारबाट चाहिँ कसैले नि यो गर त्यो गर भनेर अहिलेसम्म कसैले भन्नुभएको छैन। जे होस्
अचानक तपाईँको भिडियो सस्पेन्समा राख्नु भएको छ र जब बजारमा रिलिज भएर दर्शकले हेर्नुभन्दा पहिला तपाईँको घरबाट बुवा या मम्मी कसैले हेर्नुभयो भने उहाँले के भन्नुहोला भन्ने तपाईँलाई कस्तो लागिरहेको छ?
अवश्य मलाई त एकदम होप छ, किनकि मैले अब यस्तरी गरेर अब संसारलाई चिनाउने एउटा बाटोतिर लाग्दैछु म। अवश्य पनि बाबाआमाले मलाई सपोर्ट गर्नुहुन्छ होला भन्ने ठुलो आशा राखेको छु।
दर्शकबिन, हाम्रो उहाँ सरले भन्नुभएको छ आफ्नो बाउआमाको सपोर्टिङ चाहिन्छ भन्नुभएको छ र उहाँले दिनुभएको रहेनछ, उहाँ सस्पेन्समा राख्नु भएको छ। र कसै कुनै पनि दाजुभाइ दिदीबहिनीहरू तपाईँहरूले म्युजिक भिडियोमा हाम्रो यो फिल्म लाइनमा जति पनि काम गर्न खोज्नु भएको छ उहाँहरूलाई सपोर्ट दिनुहोला, किनभने अगाडि बढ्ने उहाँहरूको मौका र चान्स र लाखौँ नेपाली दर्शकले चिन्ने अवसर उहाँहरूले पाउन सकुन्। र हामी फेरि जाउँ हाम्रो देश नेपालको बारेमा।
हजुर।
देश नेपालमा विगतको दिनहरूमा धेरै घटनाहरू भइरहेको छ। हाम्रो घने दाईको सोले धेरैजसो यो घटनाहरूको बारे सोधेको छ होइन, हरेक कलाकारहरूसित यो घटनाहरू जस्तै बलात्कार भयो, देश नेपालमा धेरै आर्थिक अवस्था कमजोरहरू छ, त्यसको बारेमा हाम्रो कलाकारको तर्फबाट तपाईँले के सन्देश दिन चाहनुहुन्छ हाम्रो यो दर्शकलाई?
हजुर। यस्तो हो, अब कलाकार भनेको एउटा कला देखाएर अगाडि बढ्ने कलाकार हो र देशको गहना पनि भनिन्छ, देशको गहनाले पनि चिनिन्छ कलाकार। र हामीले अब यस्तै कुराहरू गर्दाखेरि, त्यस्तै घटनाको विषयमा कुरा गर्दाखेरि तपाईँको के छ भने हामीले पनि त्यस्तै किसिमका एउटा डकुमेन्ट्री जस्तो होइन, सन्देशमूलक होइन, त्यसको टपिकलाई लिएर अगाडि बढ्यो भने होइन, सबै अब गाउँवासीदेखि लिएर सहरदेखि लिएर हरेक कुराहरू विदेशमा भएका दाजुभाइहरूलाई सन्देश दियो भने होइन, आफूमा अब जसको नि, किनकि कहिले त अन्धाधन्दा भइरहेको हुन्छ यस्तो कुराहरू होइन, घटनाहरू अनसिनमा भइरहेको हुन्छ नि त, त्यसलाई पर्दाफास गर्नको लागि त अनि धेरै समय लाग्छ, मान्छेमा डर पनि हुन्छ एउटा होइन। त्यस कारणले गर्दा हामीले अझै उहाँहरूलाई होइन केही कुराहरू अब भनेर
डर देखाउने हिसाबले त्यस्तो डकुमेन्ट्रीहरू बनाउन खोज्नु भएको छ,
बनाएर प्रचार प्रसार गऱ्यो भने अझ बेटर हुन्छ जस्तो लाग्छ मेरो हिसाबमा चाहिँ।
यो पनि तपाईँको एकदम कुरा सही हो र सत्य हो। र अब जस्तै अब फिलहालैमा हाम्रो यो 3, 4, 6 महिनादेखिबाट अरू देशमा भन्दा धेरै बलात्कारहरू बढेको छ, त्यसलाई तपाईँले के भन्नु चाहनुहुन्छ र हाम्रो प्रशासन या मन्त्रीहरू हुनुहुन्छ हैन, हाम्रो नेपाल सरकारलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने हाम्रो नेपाल सरकार अलिकति अरूको हिसाबमा हेर्दाखेरि अलिकति लो नै छ हैन। भन्दिनँ कि मैले धेरै लो छ भन्दा पनि हैन, ठिकै छ हैन। तर कस्तो भने उहाँहरूले यो कुरालाई चाहिँ जुन कुरा चाहिँ जटिल छ आफूले गर्नुपर्छ भनेर हैन, जुन कुरा चाहिँ रोक्न सकिन्छ, रोक्दा रोक्दै पनि भएन भने त कसो के लाग्छ र हैन, त्यो कुरालाई चाहिँ अलिक ध्यान दिएर अगाडि बढ्नुभयो भने हैन, कि किन रोकिँदैन, मान्छे हो, हरेक कुरा गरेपछि त अवश्य हुन्छ नि त हैन। त्यस कारणले उहाँहरूले अलिकति च्यापेर लानुभयो भने यो कुराहरू चाहिँ सहज रूपमा नै अन्त्य हुन्छ जस्तो लाग्छ।
दर्शकवृन्द, उहाँले भन्नुभएको कुरो पनि एकदम राम्रो हो। सरकार पनि कमजोर छ र प्रशासनबाट पनि गरिरहेको कामलाई पनि सही तरिकासित हुन सकेको छैन हाम्रो कलाकारको तर्फबाट। र हाम्रो घने दाइ सो र म घने दाइले पनि यही भन्न चाहन्छु, साँच्चै नै हाम्रो सरकारले हरेक चिजहरूको नियम नीतिहरू गरिदिनु र नियम पनि जनताले नमिटिदिनु होला भन्ने म पनि आशा राख्दछु र धन्यवाद छ। र फेरि हामी जानेछौँ। सर, तपाईँ यति ह्यान्डसम हुनुहुन्छ, म्युजिक भिडियोहरूमा सबैमा तपाईँ खेल्दै हरेक चिजहरू गर्दै आइसक्नु भएको छ र अनि तपाईँको ब्याक साइड व्यवसाय के कस्तो छ?
यस्तो हो, एउटा म चाहिँ अब निरन्तर अब जब गरेर बसिरहेको छु, जब होल्डर भनौँ होइन, र प्लस अब बाहिरको फिल्डहरू एक्स्ट्रा अब भनिहालेँ होइन, म्युजिक भिडियोहरूदेखि लिएर हरेक कुराहरू गरिरहेको छु। अब त्यही हो, साइकल होलसेल इम्पोर्टर हो होइन, त्यहाँबाट अब साइकल व्यवसाय अहिले अलिकति खस्केको छ बजारमा। अब खोइ भूकम्पको बेलामा चाहिँ अगाडि अलिकति सबैले साइकलहरू किनेर लगे, बाइक थन्काएर, अहिले साइकल त्यतिकै पेन्डिङमा भइरहेको छ। त्यस कारणले त्यो पहिला किनेको साइकल नबिग्रेसम्म नकिन्ने होला भनेर चाहिँ भइरहेको होला होइन, सबैको सोच त्यही भइरहेको होला। जे होस् अब केही समयपछि
होइन, अब के भयो भने अब साइकल कमै चढ्छन्, साइकल चढ्ने मान्छे बाइकमा चढिसक्यो, अब बाइकमा चढेको मान्छे कारमा चढिसक्यो, अब कारमा चढ्ने मान्छे कता चढ्ने त्यो त थाहा छैन। त्यही भएर त्यो साइकलको व्यवसाय छोडिदिनु सर। अब हामी तपाईँ यो फिल्म इन्डस्ट्रीमा आउनुभएछ, एकदम राम्रो छ होइन। र अनि सबभन्दा पहिला तपाईँलाई हाम्रो यो लाइनमा ल्याउने स्पेसल thanks तपाईँले कसलाई दिन चाहनुहुन्छ?
म त यो लाइनमा ल्याउनु सबैभन्दा स्पेसल thanks त हाम्रो यहीँ अगाडि हुनुहुन्छ होइन, अब हाम्रो घने दाई सो चलाइरहनु भएको छ उहाँ होइन, हाम्रो लक्ष्मण सर, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हृदयदेखि नै होइन।
तपाईँलाई पनि धेरै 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 होइन, तपाईँलाई पनि मुरी मुरी धन्यवाद।
धन्यवाद।
र दर्शकवृन्द, उहाँले मलाई पनि धेरै सपोर्टिङ दिनुभएको छ र हामीहरू मिलेर एक टिम बनेर काम पनि गरिसकेका छौँ र तपाईँको बिचमा मैले उहाँलाई गफ पनि गरेको छु र हाम्रो उहाँ अहिले नयाँ पाहुना हुनुहुन्छ र यस म्युजिक भिडियो पनि गर्नुभएको छ र त्यसरी नै फिल्महरूमा पनि काम गर्नुभयो, तर त्यो फिल्महरू रिलिज हुन सकेको छैन, कुनै दिन आउनेछ। दर्शक तपाईँहरूले नआत्तिकन बस्नुहोला र हेरिदिनु होला र आगामी फेरि आउने समयमा धेरै चिजहरू ल्याउनु हुनेछ तपाईँहरूको बिचमा। त्यस कारणले उहाँलाई धेरै माया गरिदिनु होला भन्दा म पनि आशा गर्दछु। र फेरि हामी उहाँको जाउँ हाम्रो ह्यान्डसम ब्रोको पास। र अनि ह्यान्डसम तपाईँ भएको राज केही खोल्न मैले चाहन्छु, के कस्तो पाउँछु कि नै?
त्यस्तो खासै राज भन्नु चाहिँ त्यस्तो छैन होइन, हजुरलाई लागेको मात्र हुनसक्छ। ममा चाहिँ त्यस्तो भित्रैदेखि चाहिँ ह्यान्डसम छु, म स्मार्ट छु भनेर चाहिँ मैले आजसम्म भनेको छैन तपाईँलाई होइन। अब घन दाईको सो हेरिरहनु भएको छ होइन जनताहरूले नि, उहाँले अब भन्नुभयो भने चाहिँ ए हो रहेछ क्या भन्ने जस्तो लाग्छ होइन।
होइन, निश्चय भन्नुहुनेछ। र अनि मलाई त्यो साह्रै नै कुरकुर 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 भुँडीमा कता कता हुन लाग्यो के, एउटा कुरो सोध्न मन लागिहाल्यो, तपाईँ यति ह्यान्डसम हुनुहुन्छ, गर्लफ्रेन्ड छ कि छैन? सुटुक्क भन्नु न मलाई मात्रै।
होइन, अब गर्लफ्रेन्डको कुरा गर्दा त अब जसले नि जसलाई नि मन पराउनु त स्वाभाविक कुरा हो होइन। त्यस कारणले गर्लफ्रेन्डहरू चाहिँ छन् भनेर म भन्दिनँ होइन, तर क्रेज चाहिँ छ गर्लफ्रेन्डको, धेरै क्रेज छ।
धन्यवाद छ तपाईँलाई। हाम्रो दर्शकवृन्द र हाम्रो पाहुनालाई हाम्रो घने दाइ सो हेरेर बस्नु भएको छ र फेरि हामी जानेछौँ। सर, तपाईँलाई यो इन्डस्ट्रीमा आउनुभयो र यो इन्डस्ट्रीमा तपाईँलाई कुन हिरो या कुन हिरोइनी मनपर्छ होइन? त्यस्तै तपाईँलाई पनि हुन्छ नि एनर्जीमा म पनि यस्तो बन्छु भनेर, जस्तै मलाई पनि त्यस्तै थियो होइन, म बेनीको बजारबाट चिनिएर आएँ भने तपाईँलाई कस्तो लाग्छ अहिले हिरोबाट, जस्तै अब कसलाई चिन्न मन लाग्छ तपाईँलाई, कस्तो ख्वाब लाग्छ?
मलाई चाहिँ हिरोमा भन्दाखेरि अहिलेको चलेको पल्सा नै हो होइन। पल्साको मलाई एकदमै क्यारेक्टर पनि मनपर्छ, अलि मिसाजिलो पनि हुनुहुन्छ होइन।
तपाईँ मान्छे ठिक हुनुहुँदैन रहेछ, पल्सालाई हेर्ने, हामी यत्रो ठुलो घने दाइ यत्रो रुमाल बाँधेर बसेकालाई मनै नपार्ने।
तपाईँको त कुरै नछोड्नु, तपाईँ त महा हुनुहुन्छ नि।
त्यो मलाई त भगवानै पो बनाइदिनु खोज्नुभयो क्या तपाईँले?
होइन, तपाईँ महान हुनुहुन्छ।
तपाईँलाई धन्यवाद, मलाई पनि तपाईँले सपोर्ट दिनुभयो र पल्सा जिल्ला पनि मलाई पनि एकदम मनपर्छ, किनभने उहाँ क्युट हुनुहुन्छ, उहाँको जो काम गर्नुहुन्छ पल्साको जस्तो उहाँले एउटा आफ्नो रूप धारण गर्न खोज्नु भएको रहेछ। र अनि अब हामी लगभग लगभग घडी त रहेनछ त, अन्तिम अन्तिम घडीतिर आइपुगिसकिएको छ। अझै पनि मलाई चित्त बुझे छैन क्या, तपाईँले गर्लफ्रेन्डको बारेमा सुटुक्क भन्नु न, केही न केही कुरा त खोल्नुहोस् न।
होइन, गर्लफ्रेन्डको बारेमा मैले तपाईँलाई भनिसकेँ पहिला पनि होइन, अघि भर्खरै भने हो होइन, ताजै छ, सेलाएको छैन। तपाईँले फेरि त्यही कुरालाई प्रश्न गर्नुभयो। गर्लफ्रेन्ड नहुने होइन, छ होइन।
तपाईँ यति ह्यान्डसम मान्छे हुनुहुन्छ क्या, ह्यान्डसम मान्छेको पछाडि कोही न कोही एउटा न एउटा गर्लफ्रेन्ड, मैसित त 8-10 वटा छ, के छ तपाईँलाई सुटुक्क
होइन, म जति भन्दा पनि तपाईँ जतिको हुनुपर्छ क्या गर्लफ्रेन्ड धेरै पट्याउनु लागि त।
है, म
यति धेरै ह्यान्डसम हुनुहुन्छ होइन, यति धेरै ह्यान्डसम हुनुहुन्छ, अब तपाईँको छेउमा त म हेर्नु न ल।
होइन सर, त्यस्तो नभन्नु, म त अब बुढो भइसक्यो, दाढी सेडा आइसक्यो, यस्तो रुमाल बाँधेर बस्ने मान्छे कोही हुँदैन। अब तपाईँहरूको दिन आइसक्यो, त्यस कारणले गर्दा म त अब बुढो भएर यस्तो डन्डा पाइप समातेर बस्ने लायकको भइसकेँ। त्यस कारणले गर्दाखेरि हामी अब अन्तिम अन्तिम घडीमा छौँ। ठिक छ, अब गर्लफ्रेन्ड बोयफ्रेन्ड भनेको आफ्नो समय आफ्नो ठाउँमा सबैको हुन्छ है। त्यस कारणले गर्दाखेरि अब हामी घने दाईको सो र घने दाईलाई र आफ्नो आउनु जति पनि आउने छ अब म्युजिक भिडियोहरू जो पनि चिजहरू होइन हाम्रो दर्शकको बिचमा राखिदिनु।
हस्, धन्यवाद फेरि क्वेसनको लागि। मेरो म्युजिक भिडियोहरू आउँदैछ होइन, दर्शकहरूले राम्रोसँग रुचाइदिनु होला, मन पराइदिनु होला, माया गरिदिनु होला, ताकि तपाईँहरूको मायाले गर्दा म पनि हौसला लिएर अगाडि बढ्न सकौँ। र घने दाई सो हेरिरहनु भएको छ जति हाम्रो दर्शकहरूले एकदमै रुचाइदिनु होला, एकदम मन पराइदिनु होला। मलाई एकदम मनपर्ने सो हो यो। अनि यो चाहिँ Simran Music Movie YouTube channel छ, उहाँलाई सब्सक्राइब गरेर एकदमै मजाले हेरिदिनु होला। धन्यवाद।
धन्यवाद छ दर्शकवृन्द, तपाईँलाई हाम्रो घने दाईको सो हेरेर बसिदिनु भयो र हामी भर्खरै हाम्रो नयाँ नयाँ मोडल हुनुहुन्छ, उहाँ हाम्रो यो क्षेत्रमा हुनुहुन्छ र यो क्षेत्रमा चाहिँ नि साह्रै नै रुचि भएर आउनु भएको छ र दर्शक तपाईँहरूले धेरै माया दिनुहोला र निरन्तर दिनुहुनेछ र हाम्रो घने दाईको सो हेर्न नभुल्नुहोला। फेरि पनि हामी यसरी नै अरू पाहुना लिएर अर्को दिन फेरि आउनेछौँ। तब तकको लागि म घने दाई र घने दाईको सो र हाम्रो पाहुनादेखि दुवैदेखि आजलाई बिदा चाहन्छौँ। नमस्कार।